कोही नखाने आजकल पऱ्यो।
मोमो अरू खै मिकमा खाइदियो काली। हामीले बोर्डको थालमा खान्थ्यौँ भने चाहिँ यो चाहिँ हातले खान्थ्यौँ। अरू बेला अहिले चाहिँ हातले खाँदैछौँ, अरू बेला स्पुन पनि हुन्थ्यो। त्यो बोलमा अनि थाल पनि छैन। लागे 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 लागे। अब यस्तो पानीमा आम्मामा पुरा हिजोको हुने रहेछ त। यस्तो फेरि। Back to many vlog. Just आज भ्लग तपाईँलाई स्वागत छ। बिहान उठेर टोटल सोटल काम साम गरिसकेर अहिले चाहिँ म निक्लिसकेँ। कहाँ निक्लिसकेँ भने ट्याक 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 भएर यो चाहिँ फेरि किन लाग्यो भन्दाखेरि चाहिँ तपाईँ नतर्सिनु होला। किन तर्सेको तपाईँहरू? म यो चाहिँ फेरि यहाँनिर जाडो ओभर धेरै जाडो छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र अहिलेको भ्यू अगाडि हेर्नु सर यस्तो सर यस्तो छ, किन भन्दाखेरि एकदमै जाडो छ र यहाँ चाहिँ पुरा रातभरि पानी परेर आम्मामा कति बजी भन्दाखेरि रातभरि पानी परेर आम्मामा मैले भनेको थिएँ नि त्यहाँनिर 12 बजी गएर त्यहाँनिर त्यो कुलोलाई खोलातिर हालेर किन भन्दा पहिरो जान्छ भनेर चाहिँ चट्ट गरेको। आज चाहिँ त्यस्तो ठुलो केही पनि काम छैन। आज चाहिँ भनेको हाम्रो चाहिँ शनिबार पऱ्यो भने चाहिँ आज चाहिँ हामी निता दिदी हामीले चाहिँ मोमो बनाएर खाने कोसिसमा छौँ। मोमो भने चाहिँ बवाल। आज चाहिँ मोमो भ्लगिङ हुनेवाला छ। मोमो चाहिँ को को कोले खानुहुन्छ, को को मोमो लभर हुनुहुन्छ, त्यो चाहिँ सर आउने भिडियो हेर्ने अनि मोज मस्ती गर्ने। यता मैले खाँदै गर्छु, तपाईँले र्याल च्याट्ट झार्ने है त। अनि अहिले चाहिँ यस्तो हेर्नु आम्मामा यो कुहिरो चाहिँ बबाल बबाल यस्तो दामी देखेर चाहिँ यो त फेरि यो त तपाईँलाई थाहा नै छ, यो त अस्ति भत्किएको भनेर। सो अहिले चाहिँ म रान्टारतिर जानु लाग्यो, किन भन्दाखेरि निता दिदीलाई ल्याउने अनि चाहिँ हाम्रो सुरु हुन्छ। सुमन भाइ चाहिँ के गर्थ्यो भन्दा यहाँ छ र मोमो आज खानुको लागि तँलाई कस्तो लागिरहेछ? खानु खाने
खाने नि।
सो यहाँ चाहिँ सुइकी छ। ए के खान्छ? के खाएको? के खाएको भन न? चुइगम?
मिठाई।
यो त फेरि बोल्नै सक्दिनँ। चुइगम च्यालेन्ज आज चाहिँ मोमोवाला च्यालेन्ज च्यालेन्ज हुनेवाला छ।
हामी च्यालेन्ज गर्नु, च्यालेन्ज।
आज चाहिँ ट्याक्क लाएर घरबाट निक्लिसकेँ। केमा निक्लिसकेँ भन्दा बाइकमा। आवाज सुन्दै हुनुहुन्छ होला। बाइकमा निक्लिसकेँ मैले ट्याक्क लाएर। अहिले 150 छ। 150 भनेपछि चाहिँ मेरो चाहिँ फेरि बबाल हो। यता गाउँतिर चल्ने 150 220 ल्यायो भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि लास्ट क्षति हुन्छ। किन भन्दाखेरि चाहिँ पुरा 220लाई सर्भिस गर्दा गर्दा चाहिँ 150 चाहिँ त्यति महँगो पर्दैन नि त, सामग्री पनि चट्ट मजा आउँछ। त्यही भएर ओइ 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 ओइ। अब मोमो चाहिँ यस्तो बनाएर खान्छु म चाहिँ। मोमो चाहिँ मेरो फेभरेट हो क्या, फेभरेट एकदमै सबसे भन्दा मेन चाहिँ मोमो चाहिँ मलाई बवाल मनपर्छ। अब चाहिँ भनेको चाहिँ बाटो त पुरा हिल्लै हिलो भएछ। आम्मामा हो धन्दा त्यतातिर बनाएको छ हेर्नु है। आम्मा हिलो हिलो धुलो धुलो चाहिँ सबै मरेछ, हिलो चाहिँ सबै आएछ फेरि। के साह्रो जाडो। गलबन्दी जस्तो लाउँदा पनि जाडो त हट्दैन त। मसक मसक हात्तीलाई रहेछ भने सेफ्टी त बचाउनु पऱ्यो नि त। अहिले चाहिँ म माथि पनि आइसकेर नि चाहिँ चढ्दै हुन्छ। लु ए बजारले बस्नु न, फेरि झ्याप्पै उठेर बसेको नि अगाडि चाहिँ यस्तो हिलो हिलो छ। अब यहाँबाट निक्लेको सामान सामान सबै लगाइसक्यो हामीले। ओके मोमै बनाउँदैछ नि त हामी। अहिले चाहिँ यहाँबाट निक्लिन्छौँ हामी। अहिले चाहिँ पनि घर पनि आइसक्यो र यो चाहिँ फेरि पैसा चाहिँ के को लागि भन्दा वाइफाईको लागि। वाइफाईमा रिचार्ज छ यसो। र आन्टी चाहिँ कहाँ छ भाइ?
खुवाइदिनु मलाई।
मासु चाहिँ सर ठक्क छ फेरि यहाँ चाहिँ हाम्रो। यहाँ चाहिँ यहाँ वाइफाईको रिचार्ज चाहिँ अब ट्याक्क लाउने, त्यहाँ एक महिनाको ट्याक्क लगाउने चाहिँ सर चल्छ। ल मिली मिली सबैजनाले। अब मोमो बनाउनुको लागि चाहिँ पहिलो कुरा चाहिँ हामीले पिठो मुछ्नु पर्यो। यतातिर चाहिँ पिठो प्लास्टिकमा भएको पिठोलाई चाहिँ यसो गरेर तल झार्ने पहिलो नम्बरमा चाहिँ एक नम्बरमा। किमा चाहिँ के को भन्नुहुन्छ भने चाहिँ बन्दाकोपीको दुईटा बन्दाकोपी यहाँ छ। सेकेन्डमा चाहिँ यसलाई गुलो मुलो यसो टक्क बनाइदिने यसो। यसमा चाहिँ फेरि यसरी पानी सर लाउनु पर्यो। त्यसलाई चाहिँ फेरि यसरी पुर्नु पर्यो। यी टक्क यसरी फेरि त्यहाँ लगाउने यसो गर्नु पर्यो। फेरि त्यस पछाडि फेरि यसलाई नि फेरि सरर यसो गरेर वरिपरि चलाउनु पर्यो। मोमो बनाउनु नआउने मान्छेलाई चाहिँ मैले सिकाउँदैछु यहाँ। पानी चाहिँ ठिक्क हालेछ भने चाहिँ यस्तो हुँदै जान्छ। यसो गरेर अब यसलाई अझै यसो बेल्दै बेल्दै जानु पर्यो। ट्याक्क निता आएर चाहिँ के गर्दै हुनुहुन्छ भनेर भन्दा चाहिँ फेरि प्याज केलाउँदै हुनुहुन्छ। नरुने भन्नुहुन्छ प्याज केलाउने मान्छे, तर पुरा सबै रुन्छ है। टक्क प्याज केलाउनुहुन्छ यहाँ।
तर म चाहिँ रोदिनँ फेरि।
फेरि अहिलेसम्म हेरौँ। ल यसलाई चाहिँ यसरी खुर्किने सर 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 बनाएर अब मैले भनेको न अघि नै अब आँखा पिरो भयो। यहाँ चाहिँ अब डल्लो भइसक्यो, एक डल्ला भइसकेको। यसरी बनाउनु पर्यो। यसरी गर्दा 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 गरेर भयो।
यसको अर्को नेक्स्ट भनेको यसरी निकाल्ने, यसको आधा चट्टै चुटाएपछि यसलाई चाहिँ यसो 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 गरेर बनाउने एकछिनको लागि चाहिँ ट्याक्क अनि यसरी बनाउँदै। अब अहिले फेरि यति भइसक्यो हाम्रो। अहिले चाहिँ हाम्रो बन्दाकोपी फेरि पिसिँदैछ। निताले यति गरेर आँखा पोलेर अनि फेरि पुरा यति त छोडेर अझै यो गर्दै हुन्छ है।
मलाई
अहिले चाहिँ सबै सकेर यो चाहिँ पहाड, एउटा पहाड भइसक्यो है। किन मोमो बनाएर खानु लागेको भन्दाखेरि पुरा पैसाले किनेर खायो भने त अनि यता भेज मोमोलाई 100 रुपियाँ परिहाल्छ, चिकन मोमो खायो भने 150 परिहाल्छ। अनि 150मा त अनि झन्डै 1 केजीभन्दा बेसी मैदा आउँछ। अनि त्यो 2 केजी किन्नु लागि 90 रुपियाँले 180 भइहाल्यो। 180को त अनि हामीले आफैले मिहिनेत गऱ्यो भने धेरै खानु पनि पायो, मजा नि आयो। अनि यो चाहिँ अहिले यति यति बनिँदैछ हाम्रो, यति बनिसक्यो, बनिँदै बनिँदैछ, अझै मुनि मुनि छ, यो नि गर्नुपर्ने छ बाँकी। मोमो चाहिँ कम भन्दै हुनुहुन्छ होला, तर मोमो चाहिँ धेरै नै छ। यसले चाहिँ टालिएको कारणले चाहिँ हामीले यसलाई चाहिँ भित्ता भित्तामा यसरी टाँस्दैछौँ है, यसरी ट्याक ट्याक सबैलाई। किमामा चाहिँ त्यसै प्याज भइहाल्यो, यो न्युटेला भइहाल्यो, अर्को भनेको बन्दाकोपी भइहाल्यो। यसलाई मोलमाल बनाउने अरू सामग्री छ हामीसँग चाहिँ। मोमो बनाउने मक्टु पनि ल्याइसक्यो, धोइसकेको छ। अब चाहिँ यसलाई चाहिँ फेरि मसँगले यहाँ चाहिँ फेरि तेल लाउनुपर्छ। तेलले सरर यहाँ मम्मीले बनाउँदै हुन्छ। फेरि यो चाहिँ हाम्रो कहिले भन्दाखेरि पहिला हाम्रो बाबा हुनुभन्दा अगाडि नै ल्याएको सिक्किमबाट, कति भने समथिङ पुगिसक्यो, 18 वर्ष पुगिसक्यो भनेपछि मभन्दा 4 वर्ष कान्छो पुगिसक्यो यसले चाहिँ, तर पनि अहिलेसम्म केही भएको छैन। यो चाहिँ हाम्रो पहिला सानो जन हुँदाखेरि चट्ट हुँदाखेरि गरेको, यो चाहिँ सानो छ, सानै ठिक्क जनलाई पुग्ने गरी 400 रुपियाँमा किनेको रे मक्टु यो।
उहिले 400मा किनेको यो।
अहिले चाहिँ यसलाई समथिङ पर्छ 2000 चाहिँ पर्छ। यसलाई चाहिँ हामीले पहिलो कुरा पकाउने हो, पकाएपछि अलिक टाइम थोरै लाग्छ नि त। यहाँ छ हाम्रो मोमो मसला, यहाँ चाहिँ हुरुरु आगो बलिरहेको छ नि, पाक्दैछ मोमो मसला। यो चाहिँ सर्लक सर्लक।
ए मासु बढाएर
यो चाहिँ हाम्रो मिट मसला है। अजिना हाल्दैछौँ अहिले चाहिँ हामी अजिना। अहिले चाहिँ हामी अचार बनाउँदैछौँ। अचारको लागि चाहिँ हामी टमाटरहरू बनाउँदैछौँ है। टमाटरलाई चाहिँ हामीले यसरी उमाल्दैछौँ। अनि हामी डल्ले खोर्सानीलाई चाहिँ यस्तो मजाले पिस्दैछौँ कि यो चाहिँ अरू चाहिँदैन हामीलाई, चाहिँ लोकल सिलौटोमा पिस्दैछौँ हामी। भित्र चाहिँ हामी त्यस्तो तर खतरा काम गर्दैछौँ र आन्टीहरू चाहिँ फेरि बाहिर फेरि आलु खन्दै हुन्छ। आमामा खै लु लु निकालेर देखाउनु त हातमा।
यहाँ बाल्टीमा आलु देखा न, यत्रो यत्रो फलिसक्यो। लु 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 लु,
ओ यस्तो आलु छ, तपाईँहरू चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ। बेच्ने होइन,
खेतला न 18 जना जति लागिसक्यो।
18 जना लगाइसकेको कि यहाँ दुई दुईजना दिनको दिन गरेर आलु हेर्न कत्रो कत्रो छ। आमामा अहिले चाहिँ अब बेल्नु पऱ्यो यसलाई चाहिँ सट्ट यसरी बेल्ने हो। फेरि यहाँ हेर्न कति छ, यसलाई बेलेर भइसक्यो। यहाँ ल्याउनु त अफ गरिदियो भाइ अलिक उता। टक्क अब यसलाई चाहिँ स्याट्ट लगाए, एक चम्ची धेरै होइन, एक चम्ची मात्रै हाल्ने, टक्क मिलाउने। अनि यसलाई चाहिँ मुजा कसरी बनाउने भने मुजा चाहिँ आफ्नो तरिकाको हुन्छ, तर हाम्रो गाउँले स्टाइलको तरिकाको भनेको चाहिँ यस्तो हुन्छ। यो सर्ट यसो गर्ने ट्याक्कै, यसलाई ट्याक्कै ट्याक्कै, आफ्नो तरिका हुन्छ, तर हाम्रो चाहिँ यस्तो है। ए यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ चिप्ले किरा जस्तो भयो, चिप्ले किरा जस्तो ट्याक्कै गर्नु त नि। अब यसलाई चाहिँ ठ्याक्कै गर्ने दिदीले फेरि यहाँनिर मुजा बनाउने। दिदीको अब फेरि कस्तो बनाउँछ सिम्पल हेरौँ यहाँनिर। अब अर्को नेक्स्ट कस्तो बनाउँदो रहेछ
मलाई चाहिँ आउँदैन।
नअगाडि नै नगर्ने। नेक्स्ट भनेको चाहिँ हाम्रो यस्तो खालको भइदियो यस्तै। अहिले चाहिँ हामी मक्टुमा यसो मक्टुहरू सबै बनाइसकेपछि अब लाउनु पऱ्यो। यहाँ अलिकति नमिल्ने भयो। यहाँ दुई स्टेप चाहिँ भइसक्यो हाम्रो। टक्कै मोमो चाहिँ अब पाक्छ 5 मिनट पछाडि। मोमो चाहिँ यहाँको पाइसक्यो भने चाहिँ यसलाई चाहिँ स्टोक चाहिँ हामीले यहाँ गर्दैछौँ। पुरा एकैचोटि खानेवालामा छौँ सबैजनाले मिलेर। हाम्रो चाहिँ मोमो पाक्दैछ र मोमोको साथसाथै हामी चाहिँ फेरि कुखुराको सुप पनि खानेवाला छौँ। यहाँ छ हाम्रो कुखुरा चाहिँ मम्मीले बोकिराख्नु भएको छ, यता देखाउनु त। भाले टक्कसँगले बडाउले काट्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले चट्ट पारेर खाने, किन भन्दाखेरि मौसमले चाहिँ च्यालेन्ज हानिरहेछ हामीलाई चाहिँ, त्यो भएर
बडालाई के भयो? अलि हल्लिँदै हुनुहुन्छ त।
बडोले काट्नुहुन्छ। त्यस पछाडि फेरि यहाँनिर व्यवस्था अझै बाँकी यति नै छ, बाँकी यस्तो छ टन।
पहिला गाउँ
हो टक्कै निकालेर पाइसक्यो, यतिको पाइसक्यो नि त। यहाँ यत्रो भइसक्यो हाम्रो चाहिँ, कति धेरै भइसक्यो अहिलेसम्म। कस्तो मजाले खानु, एक्सट्रिम सेक्सट्रिम पनि ल्याउनु भएको छ, एक्सट्रिम पनि ल्याउनु भएको छ है। त्यसमा चाहिँ मजाले खाने हो।
म यस्तो ढ्याक्कै राख्नु नराखी जा।
मोमो हामीले सबै किमा सिमा पनि सबै लास्टमा यति मात्रै उफ्रियो, किमा चाहिँ यति मात्रै उफ्रियो। सो सबै सकिसक्यौँ हामीले चाहिँ। यहाँ अब पाक्न मात्रै बाँकी छ, यति अब 3 ट्रे पाक्न बाँकी छ अनि एउटा बाँकी छ। कता छ एउटा? सबै 3 ट्रे गरिसक्यो, सबै गरिसक्यो। अनि मासु चाहिँ यहाँ चाहिँ टक्कै अब यो पाक्छ। अहिले चाहिँ हामीले पुरा सबैको सबै रेडी गरिसक्यौँ। रेडी पनि यस्तो मजाले गऱ्यौँ कि लाइक अरू नि बाँकी छ, तर मोमो चाहिँ हामीले पुरा यहाँ राख्यौँ। यस्तो दामी, ओ यस्तो छ मोमो चाहिँ पुरा। सो मासु पनि छ हाम्रो, मासुमा चाहिँ टाउको साउको चाहिँ यहाँ चाहिँ कस्तो दामी देखिरहेछ। दाइ चाहिँ चट्ट परेर गालाहरू चाहिँ पुरा त्यतिको रातो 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 भएर चाहिँ। मोमो चाहिँ यति मात्रै होइन, धेरै नै छ, अरू पनि छ। सो बडाहरू चाहिँ यहाँ हुनुहुन्छ, बडा यहाँ हुनुहुन्छ, यहाँ विशाल भाइ चाहिँ यहाँ फोन चलाएको चलाएको, डेली फोन चलाएको चलाएको। मोमो फेरि बाँकी अरू मोमो चाहिँ यहाँ छ, अरू मोमो चाहिँ यहाँ छ। अनि यति चाहिँ यहाँ चाहिँ फोटो खिच्नुको लागि। सो अब यसलाई चाहिँ पुरा खोलेर हामीले खानुपर्ने हुन्छ। यति यमी यमी, यो चाहिँ हेर्दै खान मन लाग्ने भइसक्यो। कुनकुनले त मुखबाट र्यालै निकालिसकिसक्यो होला यो खानको लागि। हामी चाहिँ पुरा रेडी छौँ। यो बोक्नु, यो बोक्नु। ठ्याक्कै अब यो राखेर कहाँ एक्सट्रिम। सो अहिले चाहिँ हामी रेडी भइसक्यौँ, एक्साइटेड छौँ हामी खानको लागि। पुरा लु खोलिदिउँ यो। चेस चेस कहाँ अर्को त फेरि हेर्न खोलेर नि फेरि।
अहिलेसम्ममा त्यही वेटिङमै छ नि।
चेस बवाल भयो आज हाम्रो। यो चाहिँ अब एक एकवटा टिप्दै टिप्दै पहिला आमा यो चाहिँ पहिला
खानु मन लागेको किन
त्यता फोन आयो, कसको हो?
खाड भाइ।
को करायो?
अघि मैले यसमा पर्दैन भयो। भयो। अहिले चाहिँ पुरा हामीले कस्तो खाँदैछौँ आम्मामा, यो चाहिँ बवाल, यो चाहिँ पुरा यो के भन्छ अचार चाहिँ पुरा पिरो रहेछ।
सुदर्शन नबोलाएको?
सोन भाइ आइज। बोलमै खाइदिएको आज त।
को करायो नानी त्यो?
टक्क।
एउटा त्यो स्पन भएको हुन्थ्यो।
स्पन पनि दिने मम्मी बडालाई।
फेरि मेरो भाषा त्यस्तो जान्छ।
इङ्ग्लिस बोल्ने टकिङ गर्नुपर्छ।
हाम्रो मम्मीले खाने हुन्छ, हामी सबजना बसेर। आइज भाइ।
कहिले नखाने आजकल।
अरू खै मिकमा। आइज भाइ काली। सबजना बसेर एकैचोटि झ्याप्प। आमा।
मलाई चाहिँ गोरो निकाल्ने।
आयो भने जसो कति पनि गरेर।
अहिलेसम्म नगरेको च्यालेन्ज, हामीले च्यालेन्ज त कसैसँग गरेको थिएनौँ, तर पनि हामीले यसरी चाहिँ कहिले खाँदैनौँ, कहिले हामीले बोर्डको थालमा खान्थ्यौँ भने चाहिँ यो चाहिँ हातले खान्थ्यौँ।
बोलमा
अरू बेला अहिले चाहिँ हातले खाँदैछौँ, अरू बेला स्पुन पनि हुन्थ्यो, त्यो बोलमा अनि थाल पनि छैन टक्क। पुरा यो त साह्रै पिरो भएछ, डल्ले खोर्सानीको अघि भन्थ्यो नि त, डल्ले खोर्सानीको। सबजना आफ्नो ताल। कस्तो छ, कस्तो छ लु भनौँ त?
एकदम मिठो।
एकदम मिठो। धन्यवाद सन्यवाद छैन?
धन्यवाद दिनुभएकोमा।
हाम्रो काली चाहिँ पुरा हेरेको हेरेको ऊ उनीहरूलाई पनि दिनु त्यो।
निकमा के भयो खै बोलेको?
निकमा र उसलाई त दिनु आँटेको त।
एकछिन खानु त।
खानु।
ए भइहाल्छ नि कोका कोला।
के के?
छाती डढ्ने रहेछ हौ पुरा। आमा कस्तो पिरो। अरू बेला चाहिँ हामीले मजा हेरौँ, यो चोटि चाहिँ बबाल आयो पुरा। मौसमले पनि च्यालेन्ज गर्यो नि त। यो मेन चाहिँ यहाँनिर पिरो खानुको कुरा भनेको चाहिँ मौसमले च्यालेन्ज गर्यो क्या हामीलाई। हो भन्नु।
डल्ले खोर्सानी चाहिँ अलिक दबाई भए खानुपर्छ।
खानुपर्छ।
माया हाल्दै लगाइदिनु।
को फोनमा बस्छ? फोनै फोन जान्छ।
एक दुईवटा हालिदिनु
यो डल्ले खोर्सानी भने चाहिँ दबाई है।
ल, ल, ल।
रिसायो त किन?
मैले त्यहाँ पाएको थिएँ। दे त्यसलाई त्यो सानो।
दिनु र खाँदैन यसले।
अलिकति सानो छोरी दिनु।
बाई बाई।
बिल्लीले पनि मोमो खान्छ र?
खाँदैन बाबा।
दिनु हो, रिसाइरहेको छ।
पुरा पिरो भयो। अहिले चाहिँ हाम्रो चाहिँ सबै सकेर हेर्न। कस्तो लागेको छ काली? एकदम मिठो। कतिको मिठो? धेरै मिठो कि अलिअलि मिठो?
धेरै मिठो।
यता?
एकदम मिठो।
मैले बनाएको भने यता?
10 out of 10.
10मा 10। त्यस्तो यता नि त्यही।
धेरै मिठो छ।
यो फोन।
आँखा गाला चाहिँ लाल लाल भइसकेको क्या, पिरोले हो।
त्यो पनि मैले बनाएको।
अर्को अर्को।
जे भने टेस्टी छ,
त्यहाँ छ हौ खोर्सानी।
टेस्टी छ। सो बडाउले चाहिँ यता त छोड्छ। बडाउले के भन्नु त फेरि भन्नु त?
टेस्टी एकदम राम्रो।
एकदम बडाउ चाहिँ इङ्ग्लिसै ठोक्दैन फेरि त्यहाँ। बडा कति वर्ष पुग्नु भयो त?
70।
70 वर्ष पुग्नु भइसक्यो। को कोलाई इङ्ग्लिस आउँछ? 70 वर्ष पुग्ने मान्छे बुढो मान्छेहरूलाई आउँछ? हाम्रो बुढोहरू त ट्यालेन्ट हुनुहुन्छ नि फेरि।
बहिनी ओइ,
यहाँ ट्याक्क गर्नु।
ए त्यो पर छाता छ नि, भ्याकु ग्यारेजमा नि।
हाम्रो सानो परिवार सुखी परिवार, दुःख गर्नु भनेकै खानुको लागि। सुख पाउनु, सुख त त्यस्तै त्यस्तै हो, दुःख सुख भनेको त अब खानु पर्यो। दुःख गरेपछि खानु त पऱ्यो परेन भन्नु त।
पऱ्यो पऱ्यो।
पुरा निराश छ, घरतिर जानुपर्ने माथि। सो यो केटाको बाइक आएको छ, नितालाई माथिसम्म पुऱ्याइदिनु पर्ने मैले। यो केटा चाहिँ फेरि पुरा स्पिड चलाउँछ र निताई चाहिँ नचढ्ने के भन्नु त
के पनि होइन, उसले राम्रै कुदाउँछ भनेको।
पुरा, तर स्पिड कुदाउँछ अरे, त्यही भएर निताईलाई डर लागेर पुरा अस्ति। अनि अहिले त पुरै चिप्लो पनि छ, स्पिड कुदायो भने फेरि लड्यो भने चाहिँ फेरि बिजोकै हुन्छ, त्यही भएर मैले पुऱ्याइदिनु आँटेको।
पानी त राम्रो आयो तार।
रान्टार एक्सिम चाहिँ साह्रै कडा हो, पानी मिसाउनु पर्थ्यो होला। अहिले चाहिँ पुरा पानी परिरहेको छ, हेर्नु ल, तप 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 चुहिरहेछ, पानी परिरहेछ भनेपछि सुहान भाइलाई चाहिँ यहाँनिर मलाई चाहिँ धेरै भयो एक्सट्रिम चाहिँ। ल सुहान भाइले खान्छ, बर्डले चाहिँ खानुहुन्न। ल एक्सट्रिम खान ल,
के गर्नुहुन्छ? त्यो विद्यार्थीले खानुहुन्छ जस्तो हो?
खा, के हुँदैन।
विद्यार्थी खानुहुन्छ?
क्या के हुँदैन। एक्सट्रिम खायो भने चाहिँ पुरा केटाकेटीले खानु हुँदैन, त्यो पानी लाएर, थोरै पानी लाएर। ए ए ए ए ढल्छ है। म यहाँ यसले स्टाइल चाहिँ बढाइदिन्छ। अनि यहाँ चाहिँ बाइक छ, पानी परेन, अघिदेखि पानी परेको, तर भुसभुसे मात्रै पऱ्यो, त्यस्तो दामी त्यस्तो खतरा चाहिँ परेको छैन। भुसभुसे परे पनि पुरा भिज्ने रहेछ। म अगायो कि के हो, पुरा अगाउनु थालिसक्यो, अगाउनु थालेन, अगाइसकेँ म त। मोमो चाहिँ बबाल खाइयो आज बोलमा, त्यो पनि। माथि माथि चाहिँ पुरा यस्तो छ है मौसम चाहिँ पुरा, अहिले त पानी पनि परिरहेछ अनि धुमिरहेछ है। बिगमा चाहिँ पढाउनु दास आजभोलि चाहिँ ए राम, म एकदमै गोरी बनाइदिने यसलाई चाहिँ के बनाइदिने रे? गोरी बनाइदिने रे। यो चाहिँ फेरि अहिले पढाउनमा पढाएको ल्यापटप लगेर पढ्नुको लागि गइसक्यो केटा।
मलाई पनि त पढाएको।
आमा एच एच एच, यसको चाहिँ ल्यापटप पनि छैन, पढ्नु चाहिँ पर्छ यो पनि।
म कहाँ यसको बाबाले भेटेपछि आइप्याड I laptop हुन्छ रे।
के रे?
I laptop हुन्छ, आइफोन ल्यापटप।
आइफोन ल्यापटप होइन हो,
I laptop हो।
Apple laptop. ल म चाहिँ सट्टैलाई स्याउ ल्यापटप हुन्छ त नि, एप्पल ल्यापटप
अनि स्याउ ल्यापटप पनि हुन्छ र? त्यही आधी स्याउ।
आदि स्याउ। अब यो बाइकमा लगेर जानु पर्यो क्या। यो भनेको दादाको फेरि कला हो नि फेरि। कत्रो चिप्ले क्या यहाँ बटारेको देखाइदियो भाइ, यहाँ यत्रो चिप्ल्यो। अब पानीमा चाहिँ यही समस्या हुन्छ है, यता यता पुरा यसरी लोडिन्छ अन्त नि कस्तो नमजाले अन्त। यसको चाहिँ फेरि एफजेडको चाहिँ यो समस्या हुन्छ, बिस्तारै कुदाउनु पर्ने, लास्ट चिप्लिन्छ क्या। बाइक पाएपछि नकुदाउने भन्ने कुरा हुन्छ, हिलो गाडी पनि छोडिँदैन यो। लु अब चिन्ता चढ्न लागेको छ यहाँनिर, लु चढ्नु चढ्नु, बिस्तारै चढ्नु साथी। ए ए ए साथीहरू फेरि उठेर चढ्ने बानी छ क्या फेरि। सामानहरू यहाँ छ, यहाँ फेरि मोमोदेखि लिएर लोकलको मासु समेत छ। अब म निक्लिन्छौँ यहाँ एफजेडमा। अब लाग्यो रान्टारतिर। अहिले चाहिँ माथि पनि आइसकेर माथि आएपछि फेरि यो कुत्ता चाहिँ फेरि यहाँ बसिरहेछ। ओए हे कलुवा सलक।
अहिले चाहिँ म घर लाग्न लागेको। पुरा यसमा चाहिँ कस्तो यस्तो हालिदिएँ क्या मैले, होइन पुरा पानी परिरहेको छ नि त, पुरै तप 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 पानी परिरहेको छ। अब घरतिर लाग्नु पर्यो यतिकै पानी पानी झरी झरी। अहिले चाहिँ घरतिर लाग्यो। आमामा पानी परेर पुरै लाफु हुने भयो म। जाडो पनि त्यस्तै हुँदो रहेछ क्या, पानी परेपछि जाडो त्यस्तै बढ्छ। माथि माथि हिउँ पनि परिरहेको थियो, माथि माथि देख्ने डाँडामा। यतिखेर यो चैतको बेलामा कसरी हिउँ पऱ्यो भन्ने म पुरा सोचमा परिरहेको छु, कसरी पऱ्यो पऱ्यो। आमामा हिउँ चाहिँ खत्रै परिरहेको थियो, बाबाले बिहान चाहिँ देखिरहेको थियो, तर कुहिरो लागेर पुरा देख्नै छोडिहाल्यो। पछि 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 भन्दा नि 5 मिनट पछाडि धुम्मिहाल्यो नि त। ल ल ल माया भयो। कता जानुभएको मामा? ए मामा चाहिँ उकालो जाँदै हुँदो रहेछ, भेनाको बाबा हो है। आमा अगाडि चाहिँ पुरा हुस्से धुम्मिरहेछ नि हो, बाफ्रे। आमामा हो। मनभित्रका हरे हेर्नु अगाडि पुरा धुम्मेर बुइ केही नदेख्ने भएछ। अनि अर्को भनेको चाहिँ मेरो हेर्नु यहाँ टाउकोमा सबै यो पानी नै पानी लागिरहेको छ। तेरे बाहों में चलोगे क्या। सो यहाँ दुईजना बहिनीहरू चाहिँ यता जाँदै रहेछ। कता गएको? छिटो भन, कता गएको? के को लागि? क्यालकुलेटर किन्नु गएको अरे। मैले ओह्रालो भए चाहिँ लान्थेँ, अब पुरा धुम्मेर हेर्नु यस्तो भएर छ। मजाले बिस्तारै जाऊ नि त दुईजना मिली मिली। के साह्रो यो त, अगाडि अगाडि हेर्नु न, आम्मामा सबै धुमेर मान्छे नै नदेख्ने भइसकेको छ यता अगाडि अगाडि चाहिँ हेर्नु न। ओहो बिजोग ताजी जाडो बढ्यो जाडो बढ्यो। तर बाइकलाई चाहिँ अलि पछाडि पछाडि चाहिँ पुरा मार पर्छ। किन मार पर्छ भन्दाखेरि चाहिँ हिलो हुन्छ नि त, हिलो भएपछि चाहिँ बटार्नु धेरै पर्छ, त्यही भएर मार पर्छ है। आम्मामामा ओइ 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 ओइ। मौसमको के कुरा गर्नु, मौसम गाडीमा चढाएको आम्मामा चिसो, यस्तो चिसो। तर लाइन चाहिँ आइरहेको छ हाम्रोमा। अब लाइन आएपछि चार्ज चाहिँ गर्नुपर्ने छ। ठुलो चाहिँ तर पानी परेको छैन, त्यत्रो ठुलो पऱ्यो भए चाहिँ फेरि दिमागै खराब हुन्थ्यो। तर फेरि ओल्लो हो पारि पारितिर चाहिँ तमाखे भन्छ, तर तमाखे चाहिँ पुरा केही देखेकै छैन क्या, त्यस्तो भएर। अनि फेरि बडीहरूले चाहिँ ओहो ठुट्टे भाले हेर्न, ठुट्टे भाले हे हे तेरो नि कुन दिन फेरि व्यवस्था हुन्छ भाइ। यहाँनिर बडीहरूले एउटा मात्रै राख्नु भएको रहेछ, यहाँ पर त छैन। अब म चाहिँ जस्ट फोन एकछिन चार्ज लगाउँछु, किन भन्दा चार्जै छैन आज। अनि हाम्रो गुरुङको चाहिँ हेर्नु यस्तो हुन्छ, गुरुङको घरमा चाहिँ यस्तो भेडाको सिङ चाहिँ अनिवार्य हुन्छ, किन भन्दा गुरुङलाई चाहिँ भेडा भन्छ है। सो तपाईँहरूलाई थाहा छैन, तर भेडा चाहिँ भन्छ, त्यही भएर भेडाको सिङ चाहिँ अनिवार्य हुन्छ। छजल्लो, यो चाहिँ माथि गुरुङ भाषा छजल्लो अनि नमस्कार भनेको छजल्लो भनेको चाहिँ। अहिले चाहिँ माथिबाट आएर खाजा अहिले मोमो खाएर यस्तोको फाटेको लुगा लाएर, किन भन्दाखेरि घाँसमा जाँदा फाटेको लुगा लाउने, नयाँ लुगा लाउँदा चाहिँ घुम्नु जाँदा मात्रै लगाउने। त्यही भएर अहिले चाहिँ 5 बजीसम्म नि अब पानी परेको परेको बर्सेको बर्सेको, बुढोहरूले के भन्छ, कुकुरको मुत भन्छ। अब यो हेरेर कमेन्ट नगर्नु होला यहाँनिर। अब चट्ट जाँदैछु, डोको यत्रो छ खाङ्ग्रे डोको, फेरि यो चाहिँ किन के को भन्दा चाहिँ सल हो, फेरि सलले नि फेरि थाम्छ नि त फेरि। अब लागे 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 लागे। ए ए ए अब यतिखेर भुइँ घाँस काटेर हुँदैन, एकचोटि त लोडिहाल्यो, यता यता यस्तो फोहोर भइहाल्यो। अब त ऊ तलको नेभारा काट्ने हो मैले। वाटो चाहिँ के साह्रो। अब एकचोटि त लोडिहाल्यो, के गर्नु त अब यस्तो पानीमा। आम्मामा, यत्रो भितेर कमलाइमा पर्छ, थोरै छ होला भनेको त। जसरी भए नि गन्तव्य त पुग्यो पुग्यो। अब यसमा चढ्नु पर्यो, कसरी चढ्नु त भन्ने भइरहेको छ मलाई। अब मरिने भयो यहाँ। झप झप नलासिने गरी अर्को वर्ष पनि काम लाग्ने गरी आमा लासी हाल्यो त। कोही छ यसरी घाँस काट्नु सक्ने? जाडो पनि त्यस्तै छ, चिप्ल्यो भने चाहिँ सक्यो फेरि। अब बाँकी यति रह्यो, योभन्दा धेरै फेरि मैले पनि बोक्नु, यमराजले पनि सक्दैन बोक्नु। यो त मेरो अप्ठ्यारो, ए काट्नु नि के साह्रो अप्ठ्यारो। यसलाई चाहिँ अब तलतिर सक्यो भन्दा धेरै बोक्नु सकिँदैन। अर्को पहिलाको जुनीको त बाँदरै हो नि मैले। यहाँ चाहिँ अब यसलाई बटुल्नु पर्यो। अघि लोडेकोले त पुरा लगाउनु अप्ठ्यारो भयो लुगा त। अरूलाई चाहिँ घाँस बाँच्नुको लागि खस्या खुकुरी चाहिन्छ नि, मलाई चाहिँ हातले नै पड्याक पड्याक भाँच्छ नि। यस्तो बल छ कि हर्मथियाको बल खडाक खडाक गरेर। लुगा चाहिँ पुरा लाफु भइसकिसक्यो। लाफु भयो भने के बाल भयो त, घाँसको भात चाहिँ पुगिसक्यो। अब झ्याप्प बोकेर उकालो। ल ल, घाँस ल्याइयो, एक बारी घरमा फाइनली आइयो। पुरा हिजोको हुने रहेछ त। यस्तो लोडो फेरि यस्तो छ पुरा घरमा चाहिँ। यहाँ चाहिँ साह्रै हिलो हुन्छ र आमामामा घरमा ल्याएको भारी पनि लोड्यो। यता न पछाडि जिउभरि त्यस्तो लाफो बनाइदियो आज। दुईचोटि लोडे, दुईचोटि। आधालाई उठाएर राख्नु पर्यो।
आम्मामामा, अहिले चाहिँ खानासाना खाएर सुत्न लागेको। पुरा आम्मामा जिउै दुखिरहेछ नि अघि लोडेर बिजोक। अनि हात पनि पुरा मर्क्यो, मर्के यतापट्टिको हात चाहिँ यस्तो ड्ल्याम लडेर ब्याङ्गै दुखेर कस्तो भइरहेछ। अहिले चाहिँ पानीहरू पनि पुरा रहेको छ र मजा लागिरहेछ अहिले चाहिँ। अझ चाहिँ पानी परेको छैन, गड्याङ गुडुङ पनि केही पनि भएको छैन र मस्त भइरहेछ नि। अहिले चाहिँ भनेको टाइमको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ 11:30 भइसक्यो, सुत्नुपर्ने छ। तल चाहिँ टिभीमा हेरेकै हेरेको छ, टिभीमा हेर्ने मान्छे 11:30सम्म हेर्छ अनि यस्तो छ नि खतरा मान्छेहरू। के गर्नु यस्तै छ। के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला त्यहाँनिर भिडियो चाहिँ। अनि आज चाहिँ बबाल, यस्तो बबाल भिडियो बन्यो कि आज चाहिँ सो मैले सोचेको भन्दा धेरै नै बबाल बन्यो। मोमो भ्लगिङ सँगसँगै घाँसमा जाँदाखेरि यस्तो लोडियो, बिजोग भयो आज। तपाईँहरूलाई बबाल मजा आयो होला, सेयर सब्सक्राइब गरिदिनु होला नयाँ हुन्छ भने। जय नेपाल सबैजनालाई, नेपाली भाइजनहरूलाई। सो अनि thanks for watching, हेर्दै गर्नु। नेक्स्ट भ्लगमा फेरि भेट्नेछु। बबाल, योभन्दा बबाल यस्तो खतरा कि संसारमा त्यस्तो भिडियो चाहिँ बनाएको थिइनँ, त्यस्तो खतरा बनाउनुवाला छु। बाई बाई गाइस, नेक्स्ट भ्लगमा फेरि भेट्नेछु। 3K complete गर्नुपर्ने हुन्छ र 10K 10,000 चाहिँ छिटोभन्दा चाँडो पुऱ्यायो भने 10,000मा चाहिँ म स्पेसली खतरा खतरा म त्यतिखेर चाहिँ खतरा गर्नेवाला छु, एउटा भिडियो खतरा बनाउनेवाला छु, जुन चाहिँ पछि भन्छु म 10K पुगेपछि। Bye bye.